सुनसरी जिल्लामा पर्ने चतरा भन्ने ठाउँमा रहेको उदयपुर सुनसरी जिल्लामाथि रहेको कोशीको पुलमा अहिले हामी रहेका छौँ। आज हामी पूर्वकै प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्र बराहक्षेत्रको दर्शन गर्नेछौँ। हिन्दू पौराणिक कथाका चारवटा क्षेत्रहरूमध्ये नेपालमा पर्ने दुईवटा क्षेत्रहरू मुक्ति क्षेत्र र बराहक्षेत्रमध्ये आज हामी बराहक्षेत्रको अवलोकन गर्नेछौँ। बराहक्षेत्र मन्दिरको दर्शन गरे पश्चात हामी सप्तकोशी नदीमाथि चल्ने पानी बोटको पनि दृश्य हेर्नेछौँ। सँगसँगै हामी बराहक्षेत्र मन्दिरदेखि पूर्वमा रहेको कोका खोलामाथि रहेको झोलुंगे पुल पनि हेर्नेछौँ। र सुरु गरौँ आजको यात्रा सुनसरी जिल्लाको चतरा भन्ने ठाउँबाट आजको यात्रा सुरु हुनेछ। अहिले हामी सुनसरी स्थित सप्तकोशी नदीको दोस्रो माथिल्लो पुलमा आएका छौँ। अब हाम्रो यो कोशी पुल हो। यहाँबाट उता उदयपुर जिल्ला पुगिन्छ। एकदम सेल्फी खिच्ने मान्छेहरूको धेरै भिड छ कोशीको पुलमा अहिले। र अहिले हामी बराहक्षेत्रतिर प्रस्थान गरिसक्यौँ। यो बराहक्षेत्र जाने बाटो हो। चतराबाट करिब 7 किलोमिटरको यात्रा तय गरेपछि हामी बराहक्षेत्र पुग्ने गर्छौँ। र तल तपाईँ देख्नुहुन्छ यो सप्तकोशी नदी हो। भर्खरै यो बाटो पिच भएको छ, अहिले बाटो एकदम राम्रो छ, तर बर्खाको याममा यहाँ माथिबाट भिरहरू झर्ने गर्छ। अगाडि झर म यहाँबाट पक्रिहाल्छु नि।
उसकोमा राखेर त
साइडमा तल चेपा तल बाँसको होइन, बाटो चाहिँ पिचे पिचे तर सबै झरेको। तल रहेको सप्तकोशी नदी। हो, हसनपुर भोजपुर जाने बाटो हो, त्यो पारी देखिएको बाटो। ए, त्यही बाटोबाट जाने दुधकोशी पुलमा अस्ति पुलको लागि उद्घाटन भएको छ होइन, त्यहाँबाट चाहिँ सिधै हामी भोजपुर छिटै जाम पुग्न सकिन्छ। यताबाट चाहिँ नदी तरेर जानुपर्छ, त्यताबाट नदी तर्नु पर्दैन। ए त्यहाँबाट तलबाट झोलुंगे पुल छ फेरि। कहाँ जाने हो? पारी जाने हो?
बोट
पानी बोट। तल सप्तकोशी नदीमा रहेको पानी जहाज हो यो नेपालको। हेर्नुहोस् पानी जहाज। यहाँ एकदम बाटो, ए यहाँनिर पनि यहाँको के पिच भत्किएको हो?
बनाएकै छैन।
होइन, ए यति नबनाएको रहेछ। यहाँबाट चाहिँ पहिरोहरू झरिरहेको रहेछ। साइक्लिङ पारी देखिएको बराहक्षेत्र हो। बाटो त पहाडको बाटो कुदाउनै डर लाग्दैन। ए पहिला यहाँनिर गाउँहरू थियो, बस पार्क थियो यहाँ। ए यहाँबाट ट्याक्सीहरू लाग्थ्यो।
यहाँनिर चाहिँ यहाँबाट ट्याक्सीहरू लाग्थ्यो क्या त, यहाँ मुनि घरहरू थियो परमानन्द हो, यसरी ट्याक्सी लाग्थ्यो पहिला। यहाँनिर काठको पुल थियो, अहिले पक्की पुल बनाइएको छ। ए ऊ त पल्लो पुल हो, अझै रहेछ यार। हामी बराहक्षेत्र आइपुग्न आँट्यौँ। सिधै माथि छिन्ताङतिरबाट जाने बाटो यताको माथिल्लो बराहक्षेत्र बस पार्क आइयो। हामी चोक प्रस्थान गर्न आँटिसक्यौँ। बाइक पार्किङ गरे पश्चात अहिले हामी बराहक्षेत्र मन्दिर छिर्ने मुख्य गेटमा रहेका छौँ। वर्षभरि यहाँ मानिसहरूका आवजात हुने गर्छ, तर विशेष गरी मकर सङ्क्रान्ति अर्थात् माघे सङ्क्रान्तिमा जुन मकर नुहाउने बेला हुन्छ त्यतिखेर मानिसहरूको घुइँचो लाग्ने गर्दछ। यहाँ लक्ष्मी, पञ्चायन, गुरुबराह, सूर्यबराह, कोकाबराह र नागेश्वर लगायतका 9वटा मन्दिरहरू छन्। यहाँ आजभन्दा करिब 1500 वर्ष अगाडिदेखिका मूर्तिहरू पनि देख्न पाइन्छ। यहाँ बराह भगवान्ले चाहिँ आफ्नो लामो दाँतले पृथ्वीलाई बोकेर पातालमा डुब्नबाट बचाएको जुन मूर्ति तपाईँले देखिरहनु भएको छ, यो पनि यहाँ देख्न पाइन्छ। यहाँ नेपाल, भारत लगायत थुप्रै देशहरूबाट तीर्थयात्राका लागि भक्तजनहरू पनि आउने गर्दछन्। आज हामी यहाँहरूलाई दिनभरि यो ठाउँमा घुमेर यहाँका दृश्यहरू सम्भवतः सबै देखाउने कोसिस गरिरहेका छौँ। सबै दृश्यहरू तपाईँहरूलाई देखाउने नै छौँ। त्यस्तै गरी यहाँको यो बराहक्षेत्रको दृश्य हेरिसके पश्चात हामी बराहक्षेत्र नजिकै रहेर बग्ने जुन सप्तकोशी नदी छ त्यहाँनिर चाहिँ पानी बोट चल्ने गर्दछ, त्यसको दृश्य पनि हामी तपाईँहरूलाई देखाउने नै छौँ। यो तपाईँले देखिरहनु भएको दृश्य चाहिँ यो सप्तकोशी नदीमाथि रहेको पानी बोटको दृश्य हो। यसको पनि हामी तपाईँहरूलाई नजिकै रहेर भिडियो देखाउने नै छौँ। यो चाहिँ तपाईँको चतरादेखि सिम्लेसम्म, भोजपुरको सिम्ले भन्ने ठाउँसम्म पुग्छ, जुन चाहिँ 15 किलोमिटर जतिको यात्रा करिब 10 मिनटको समयमा यो पानी जहाज अथवा यो पानी बोटको माध्यमबाट हामी चतराबाट यात्रा गर्न सक्नेछौँ। बराहक्षेत्रबाट पनि हामी सिम्लेसम्मको यात्रा पानी बोटको माध्यमबाट गर्न सक्नेछौँ। सुन्दर पहाडहरूको बिचबाट बग्ने सप्तकोशी नदीमाथि पानी बोटमा यात्रा गर्दाखेरि साह्रै नै रमाइलो लाग्ने यस्तो मनमोहक दृश्य सायद नेपालको अरू कुनै ठाउँमा पनि गर्न सकिन्न होला। स्वर्ग जसरी अविरल बगिरहेको कोशी नदीमाथि यसरी पानी बोटमा चढेर यात्रा गर्दाखेरि पक्कै पनि समुद्रमाथि यात्रा गर्ने विदेशीहरूलाई पनि यो यस्तो प्राकृतिक मनोरम दृश्यमा यसरी यात्रा गर्न पाउँदाखेरि पक्कै पनि हाम्रो पर्यटकीय क्षेत्रमा फड्को मार्न सकिन्छ। सप्तकोशी नदीमाथि बग्ने पानी बोटको दृश्य हेरिसके पश्चात अहिले हामी बराहक्षेत्र मन्दिरबाट सिधै पूर्व लागेका छौँ। अहिले हामी बराहक्षेत्र मन्दिरबाट अलिकति पूर्व करिब 5 मिनट पूर्वमा पर्ने कोका नदी, जुन कोका नदी मिसिएर चाहिँ कोका नदी सप्तकोशी नदीमा मिसिएको जुन सङ्गम स्थल छ, यही स्थललाई चाहिँ बराहक्षेत्र भनिन्छ। अहिले हामी जुन कोका नदी हेर्न जाँदैछौँ, कोका नदीमाथि रहेको झोलुङ्गे पुल, जुन झोलुङ्गे पुल पार गरेर भोजपुरको विभिन्न ठाउँहरूमा जाने एउटा जुन गोरेटो बाटो छ, त्यहाँबाट पनि यात्रुहरूले चाहिँ यात्रा गर्ने गर्दछन्। आजभन्दा केही समय अगाडि जुन बेला यो सप्तकोशी नदीमाथि पानी बोट चल्दैन थियो, त्यतिखेर भोजपुरतिरका यात्रुहरू, भोजपुरतिरका भरियाहरू, त्यहाँका व्यक्तिहरू बजार भर्दै यही बाटो घर फर्किने गर्दथे। आज हामी त्यही पुल जुन यो देखिराख्नु भएको बाटो छ, यही बाटोको माध्यम हुँदै पहाड जाने व्यक्तिहरू यही पुल तरेर, यो कोका नदीमाथि रहेको पुल तरेर आफ्नो घरसम्म जाने गर्दथे। यो जुन कोका नदी छ, यो कोका नदी मिसिन्छ जुन बराहक्षेत्रमा गएर बराहक्षेत्रको यो तपाईँको सप्तकोशी नदीमा मिसिन्छ। यो दुईटा नदी मिसिएको यो सङ्गम नै हामी बराहक्षेत्र भनेर बुझ्ने गर्छौँ। आज हामीले तपाईँहरूलाई यस भिडियोमा भरसक सबै कुराहरू समेटेका छौँ। चतरादेखि बराह क्षेत्रसम्म कसरी कुन बाटो आउने, बराह क्षेत्रमा रहेका मन्दिरहरू लगायत यहाँ चल्ने पानी बोट लगायत सबै दृश्यहरू देखाएका छौँ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।